नेपाल विविध जाति, संस्कृति र परम्पराले भरिएको देश हो। यिनै परम्पराहरूको बीचमा एउटा महत्त्वपूर्ण धार्मिक सांस्कृतिक विधि छ, कुल पूजा। कुल पूजा भनेको केवल देवताको पूजा मात्र होइन, यो वंश पहिचान र इतिहासलाई जोगाई राख्ने एउटा जीवित सम्बन्ध हो। कुल पूजा भनेको प्रत्येक परिवार वा वंशले मान्दै आएको कुल देवता वा कुल देवीको सम्मानमा गरिने परम्परागत पूजा हो। यस देवतालाई परिवारको सुरक्षाकर्ता, मार्गदर्शक र आशीर्वाद दिने स्रोत मानिन्छ।
यस्तो दिन भनेको राम्रो दिन मान्नुभयो तपाईँले? यो श्रद्धालाई तपाईँले स्वीकार्नुभयो?
कुल पूजाको इतिहास धेरै नै पुरानो मानिन्छ। प्राचीन समयमा मानिसहरू प्रकृतिलाई देवताका रूपमा मान्थे। समयसँगै यिनै शक्तिहरू परिवार र वंशसँग जोडिए। हजारौं वर्षदेखि पुराना पुस्ताले मान्दै आएको कुल देवता आज पनि घर घरमा मुख्य आधारका रूपमा रहेका छन्। यो परम्परा वंशगत स्मृतिको जड हो।
कुलको नाउँमा सामूहिक रूपमा तर परिवारहरू एकाकार भएर फेरि जुन खालको काम गरिरहेका छौँ, यो दाजुभाइहरूको बिचको एकताको प्रतीकको रूपमा हामीले कुल देवतालाई मानेको कुराको यो प्रमाण हो र प्रमाणित कुरा यही हो। यसलाई हामीले अझ सामूहिक रूपमा एकाकार गर्नुपर्छ। सबै दाजुभाइहरू एक दिन एकैचोटि एउटै समयमा अनि पूजा गर्न सक्यौँ भने सम्पूर्ण धनमुडाका पराजुली बन्धुहरूको मन, मुटु र मस्तिष्क मिलेको छ है भन्ने कुरा प्रमाणित हुन्छ भन्ने मलाई लाग्छ।
कुल पूजा धार्मिक विधि मात्र होइन, यो परिवारको एकताको दिन हो। दशौं वर्षदेखिको भेट नपाएका परिवारजन पनि यसै दिन एकै ठाउँमा भेला हुन्छन्। यसले नयाँ पुस्तालाई आफ्नो पहिचान, को वंश, को मूल, आफ्नो इतिहास के हो भन्ने सिकाउँछ। कुल पूजा वंशलाई जोड्ने अदृश्य धागो जस्तै हो।
कुल देवता भनेको यस्तो चिज हैछ, जसले एकता तोड्न खोज्यो त्यसलाई चाहिँ उनै भगवान्ले पनि तितरबितर गरिदिँदा रहेछन्। हिजो हाम्रो यो कुल फोर्नमा कसको चाहिँ हात हो, तिनको के अवस्था भयो मैले व्याख्या गरेर नामै प्रचार प्रसार गर्न परेन, म गर्न परेन।
परेन।
तर त्यो कुलको अपहेलना गरेको मान्छेको आज चाहिँ के अवस्था भयो त्यो सबैले बुझिदिनु पर्यो र हामी अरू राखेका जतिले।
कुल पूजा केवल व्यावहारिक अनुष्ठान होइन, यो भूतकालसँगको सम्बन्ध, वर्तमानको एकता र भविष्यप्रतिको आशा हो। यसले भन्छ, जसरी रुखका जराले रुखलाई थामेर राख्छन्, त्यसरी नै परम्पराले परिवारलाई। कुल पूजा नेपाली संस्कृतिको जरा हो, जो पुस्ताबाट पुस्तामा बगिरहने अमूल्य धरोहर हो।
सबै दाजुभाइलाई चाहिँ एकीकृत गरेर सबै एकै ठाउँमा चाहिँ पूजा गर्ने वातावरण, एकै दिन पूजा गर्ने वातावरण, सबै दाजुभाइहरू एकै ठाउँमा भएर पूजा गर्ने वातावरण बनाउन चाहिँ सबै पराजुली बन्धु, पराजुली हामी दाजुभाइहरू, धनमुडाका पराजुलीहरू एकै ठाउँमा हुनको लागि म अझै पनि अनुरोध गर्दछु विशेष है त। ल ल नमस्कार।
आउनुहोस्, आजको यस भिडियोमा म तपाईहरूलाई लैजान्छु स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 12 धनमुडा स्थित मङ्सिर 18 गतेका दिन गरिएको कुलपूजातर्फ।
सो नमस्ते सबैजनालाई है त। आज हाम्रो कुल पूजा स्पेसल चलिरहेछ। हाम्रो बाख्रो, ए बाख्रो फुकेछ यार बिस्तारामाथि। हामी यहाँ राति यहीँ सुत्ने आइज। कहाँ हो हग्नु त हग्दैन हेत, हामी सुत्ने यहीँ हो यार। पाठो हेर यहाँ बसिरहेको थिएँ, भाँड भैलेको राख पुरा सोफामा बसिरहेको थियो, यस्तो भाँड भैले हेर हगेर तनाव गरिदिएछ नि यार पाठो पुगेर यार। गाइस के हो यस्तो हेर, तनाव गराइदियो गाइस, तनाव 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 बिन यस्तो हावा पाठो। ल गाइस भ्यू हेरौँ गाउँको। आज अलिकति चहल पहल छ। आज कति गते भन्दाखेरि 18 गते बिहिबार, मङ्सिरको 18 गते हाम्रो पराजुलीहरूको अब यहाँ कुलपूजा हुँदैछ। तनाव गराइदियो यार पाठोले यार।
लगाइदियो पाठालाई बाहिरै बाँध्नु पर्ने हुन्छ, बिजोग गराइदियो। लगाइदियो यहाँ रातो बनाउने कुरो चलिरहेको पाठालाई रातै गराउने हो हाम्रो पाठालाई यहाँ रातै।
हजुर, त्यो एउटा प्लास्टिक छैन
बाजा गाजा आइसक्यो उताबाट,
बाबु उके उहाँ रातो उहाँ यहाँ हेर्दै कति राखिदिएको
छोरा, जाऊ त माथि गएर
अघि त्यत्रो बेर रातो रातो भन्दाखेरि हो नि।
यहाँ तुलसामा ठाउँ राखेको होइन।
ए
चाहियो फेरि पऱ्यो घर
ल ल ल रातै रातै ल बरु रातै है।
पहिला त उ गर्नु
हजुर टिका लगाइदिनु
ल्याउनु। अब यो म नमन किन हाम्रो हुँदैन कि मन छ यो
पर्नु। अँ
रातै हेर घटेछ यार केही दिन पाठा यार खान नपाएर
के अरे छोरा?
घटेछ पाठा भुँडी सुडी ख्याक्ला खुक्ली भयो छ। रातै रातै आँखा नपार्नु
राते ए रात
हजुर जानुभयो चोखा कपडा नलागेको भएर
होइन नि काट्ने त धर्म नभएकोमा है।
डराएको ती चोखा कपडा नलागेको भएर
स्वागत छ कुमार दिदी, स्वागत छ हजुरलाई, स्वागत छ। ल होइसे पाठो रातो भइसक्यो गाइज है त आज कुल पूजा हाम्रो स्पेसल। ल है ल गाइज ल ल ल ए हे
ए हे नजुसी डराएको यो बाटो
गाइज गाइज गाइज
उता छेडिनी भयो उता रातै।
गाइज गाइज गाइज
ल सेतो पाठालाई रातै बनाउने तर्फबाट चलिरहेको छ हाम्रो यहाँ। ल हे ल
यो बोनियन कसको होला?
से रातो भइसक्यो। ल स्वागत छ हजुरलाई, स्वागत छ हजुरलाई।
फोन गर्नु पर्दैन, दिनाइदिन त भाइ आउँछ।
अनि केमा आउनुभयो त? हिँड्दै?
होइन हिँड्दै कहाँ सक्छु र दिदी?
त्यही त्यही
सबै यो बोनियन रातै लगाएको।
ए
एक पोती यो हे यो उ पनि रङ्गाउनु पर्यो के
पाठो मन्साउने नि यही बेला पाठो मन्साउने हो दाइ, पाठो मन्साउने 100 रुपियाँ लिएर
ल आइसक्यो आइसक्यो।
नाच्ने खै नाच्न यही नाच्नु हुन्न त हुन्छ।
कुन ल
ओ दाइ
दामी नाच।
दिदी खै दिदी
ल
ल अझ एकपालि बजाऊ त। ल
ल ल ल ल ल घुमाउनु घुमाउनु। एक फोनको हो। लगाइ हाम्रो पुरानो घर नयाँ घर सबै घुमाएर रिँगाएर ट्याक्क पारामा। बाबु तैँले खेद्न पर्छ नहान हान्ने होइन त्यसै खेद्ने है। सुस्त सुस्त ल गाइज।
डालो अङ्कल समात कि माथि आउनु गरी माथि ल जाऊ कान्छी
ल बुवा ए पुरै आएको कि पुरै क्याप्चर हाने आहा।
सुस्ता लैजाऊ है।
हजुर आउने होला नि गोपाल।
खोलेर गर्नु है बाबु।
त्यही दाइकोले गरौँ ल।
अब त्यही गरेर त्यो धुप गर्नु होला के।
ल कुल पूजा है एकदम।
ल ल कुल पूजा कुल पूजा ल।
गोपाल खै त, गोपाल आऊ के। नुहाउने यिनीको कहाँ यिनीको, नुहाउने यिनीको कहाँ यिनीको। कुल पूजामा स्वागत छ यहाँहरूलाई।
हस् हस् हजुरलाई पनि धेरै धेरै स्वागतम। ल म पनि आउँछु पछि पछि। ल गाइस पाठा हेरौँ है, पाठा कति छन् यहाँ। नमस्कार हजुर नमस्कार। ल के भन्न चाहनुहुन्छ आज कुल पूजा स्पेसल?
कुल देवताले हाम्रो कौडेल गोत्रहरूलाई सबलाई राम्रो होस् है।
हस् हस् हस्
ठिक छ।
नमस्कारम नमस्कारम।
गफ गर्ने बाहिर नियम गफ जति बाहिर गर्ने, काम गर्ने मात्रै भित्र आउने,
हो, काम गर्ने मात्रै भित्र।
गफ गर्ने एकदम ठिक कुरा हो।
राधे राधे।
ठिकै होला।
दाइ नमस्कार, आराम हुनुहुन्छ?
ठिक छौ?
ठिक छ दाइ। के भन्न चाहनुहुन्छ आज कुलपूजा विशेष?
आज विशेष गरेर पराजुली बन्धुहरूको कुलपूजा धुमधामसँग हुन गइराखेको छ।
हजुर।
अब जे जति पराजुली बन्धुहरूको प्रगति भएको छ यो कुलकै आशीर्वादको कारणले भएको छ। त्यही भएर फेरि हाम्रो कुललाई खुसी राख्नका लागि अब सम्पूर्ण पराजुली बन्धुहरूको प्रगतिको लागि हाम्रो यो नियमित कुलपूजा आज हुन गइराखेको छ।
हजुर।
यो अवसरमा अब यहाँ उपस्थित हुनुभएका सबैलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अनि फेरि त्यस्तै गरेर जो यहाँ नभएर अरू देश विदेशबाट हेर्नु भएको छ उहाँहरूको पनि उन्नति प्रगति होस् भन्ने शुभकामना दिन्छु।
हस्, धन्यवाद धेरै धेरै।
के भन्नु?
भाइ नमस्कार। नमस्कार
दाइ, नमस्कार भाइ।
आराम।
बटारे
यो त काटेकै बत्ती हो, तर कसरी काटेको
हो, यो पनि उसकै हो,
तर हेरी त लथर बत्तै रहेछ।
केही जतै छैनन्, सबै यस्तो छ के?
ठिक छ, ठिक छ, मैले खिचिरहेको छु है, टेन्सन नलिनु।
हाम्रो पनि खिच है बाबु।
ल बुवा, ल एकदम आउनुभएको हजुर।
ल हो, ल धन्यवाद तिमीलाई।
ल ल,
यसो हामीलाई पनि
सबै देखिनुहुन्छ कि?
ल ल
ल
कराई त ल्याएर रहेछन् हाम्रा पनि के
अब नबोलाउ है यो।
ल्याएर रहेछन्।
अरे भिडियो होइन, भिडियो न के छ।
मुख्य मौलो त मैले भने हाम्रो बुवाहरूले गर्ने भनेको यही खिला हो। अन्त खिला त्यहाँ हो गर्ने, ठ्याक्कै ठ्याक्कै हो, यो हो यहाँ छ नि, यो बत्ती बालेको सिधा उतापट्टि ढुङ्गो, लामो ढुङ्गो हालेर त्यहाँ हो गर्ने पुरानो।
जय काली।
एउटा साझा थलो हो यो मूल थलो हो, यो हाम्रो पैतृक थलो हो यो। र कुल देवता भनेको हामी सबै चाहिँ सबैका चाहिँ समग्रमा चाहिँ साझा देवता हुनुहुन्छ
राधे राधे।
नमस्कार।
नमस्कार नमस्कार बरु, नमस्कार।
र उहाँलाई इच्छा अनुसार
आज कुल पूजा एकदम रमाइलो छ, बाजागाजा सहित।
पूजा आराधना
ठिक छ।
यहाँ पुजारीहरूको पनि यसो भिडियो लिनुहोस्।
हामी उहाँबाट।
ए क्याप्चर हानिसकेँ मैले पुजारीहरूको।
यी बत्तीहरू पनि हुन् कि होइन बाहिरका?
होइन, ती होइन।
ल बुवा।
ठिक छ।
ठिक छ।
ती हुन् त्यताका।
दाइको पनि केही न केही
यसको अझै पनि दाजुभाइहरू सबै चाहिँ एकै ठाउँमा, जसरी हाम्रो बुवाहरूले हामीले जान्दा पनि हामी पराजुली धनमुडाका जतिले यहीँ एकै ठाउँमा सबैले पूजा गर्थ्यौँ भने अब आउने समयमा पनि मिल्छ भने अझै पनि दाजुभाइ अझै एकीकृत भएर एकै ठाउँमा यहीँ नै यही मूल मन्दिरमै आएर सबैले पूजा गऱ्यौँ भने अझै पनि हामी सबैलाई हामी यहाँ पनि आभारी हुने थियौँ। सबै दाजुभाइहरू सबै एकै ठाउँमा भेट हुन पाइन्थ्यो, एकै दिन पूजा गर्ने गरी अझै पनि मिलाउन सबै दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, मिलेसम्म अझै पनि एकै दिन पारेर एकै दिन चाहिँ पूजा गरौँ, एकै ठाउँमा पूजा गरौँ भन्न चाहन्छु है म पनि।
धन्यवाद नेवराज भाइलाई, राम्रो कुरा गरेर जानुभयो उहाँ।
Hello sir.
हजुर हजुर,
म यहाँ खिर पकाउँदैछु।
ल पकाउनुहोस् पकाउनुहोस्, हजुरले पकाउनुहोस्, म हजुरको क्याप्चर हानिरहन्छु बेला बेला।
ल बाबु, क्याप्चर गर, सबै सधैँलाई रहने गरी सबै दाजुभाइलाई चाहिँ एकीकृत गरेर सबै एकै ठाउँमा चाहिँ पूजा गर्ने वातावरण, एकै दिन पूजा गर्ने वातावरण, सबै दाजुभाइहरू एकै ठाउँमा भएर पूजा गर्ने वातावरण बनाउन चाहिँ सबै पराजुली बन्धु, पराजुली हामी दाजुभाइहरू धनमुडाका पराजुलीहरू एकै ठाउँमा हुनको लागि म अझै पनि अनुरोध गर्दछु विशेष है त।
ल बुवा, हजुर हजुर हजुर, धन्यवाद।
ल ल नमस्कार।
हस्, हान्ने हो कि? नमस्कार हजुर, नमस्कार।
नमस्कार। ल, हाम्रो तपाईँलाई पनि शुभकामना।
कुल पूजाको धेरै धेरै शुभकामना तपाईँलाई। हजुर हजुर,
यो तपाईँलाई हेरेर बस्नुभएको सबैजनालाई हाम्रो कुल पूजामा स्वागत छ।
हजुर हजुर
पितृको कुल देवताको आशीर्वाद सबैलाई लागिराखोस् है।
हजुर हजुर, ल
धन्य छ तपाईँ सबैलाई हेरिदिनु भयो, धन्यवाद।
ल, धन्यवाद धेरै धेरै। ल आइदिनु भयो,
ल।
बोलिदिनु भयो, दुई शब्द राखिदिनु भयो। ठिक छ नि भाइ? ल है गाइस, ल ल, यता जेन्जी टोली नजेन्जी टोलीलाई पनि त क्याप्चर हान्नु पऱ्यो नि, बुढाखाडालाई मात्रै क्याप्चर गरेर भयो नि।
ए रोशन,
हजुर भान्जा ठिक छ नि?
हर्क साम्पाङको हर्कबाद, हाम्रो जेन्जी
जेन्जी बात। ल गाइस, केटाकेटी टोलीहरू यता रहेछन्, यिनीहरूको नि एक झलक लिनुपर्छ।
Hello hello
hello hello, बुढा टोली सबै यता छन्। बित्तिकै उसलाई थमाइदिइहालेँ है। जम्मा जम्मी हामी कतिवटा पाठा भयो अरे? एउटा बिमली हावाले भनेको 200वटा पाठा हो कि अरे।
अहिले घुमाएको पनि हो,
घुमेर निस्किएको भए भयो कि घुमाएको गर्नु पऱ्यो। ल
ल है,
ल ल ल,
ए हाम्रा कुलाइन पूजामा प्रसादहरू बन्दैछन्।
बन्दैछन्।
सबैको राम्रो भइदियोस्, सधैँ गरिरहन पाइयोस्, सबै दाजुभाइ जोडिएर
पाइयो।
ल सत्त परमेश्वर गुलामदेव।
भयो है, यताको भ्याक भइगयो। ल भयो है। ठिक छ नि, म झलक खिचिरहेको छु। नमस्कार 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 राधे राधे।
राधे। पराजुली कुल मन्दिरमा आइयो।
हजुर हजुर,
हैन? हामी मधेसदेखि।
स्वागत छ तपाईँलाई।
मधेसदेखि।
हस्।
के छ अनि?
ठिक छ हजुर, ठिक छ, रमाइलो छ।
रमाइलो छ। ल तिमीले खिच्ने मात्रै कि पोस्ट पनि कहीँ गर्छौ कि?
पोस्ट ए भएका भएका आउँछ पोस्ट।
अहिले पाइन्छ कि?
म त दिनेको यही हो नि भन्नु न।
भनिदिनु एउटा झलक भनिदिइहाल्ने।
ल, अब यति बेला हामी चाहिँ कुलपूजामा, विशेष कुलपूजामा जुटिरहेका छौँ र यति बेला धूप गर्ने बेला भएको छ। हामी सबै दाजुभाइहरू एकमुष्ट भएर अनि कुलको नाउँमा सामूहिक रूपमा तर परिवारहरू एकाकार भएर फेरि जुन खालको काम गरिरहेका छौँ, यो दाजुभाइहरूको बिचको एकताको प्रतीकको रूपमा हामीले कुलदेवतालाई मानेको कुराको यो प्रमाण हो र प्रमाणित कुरा यही हो। यसलाई हामीले अझ सामूहिक रूपमा एकाकार गर्नुपर्छ। सबै दाजुभाइहरू एक दिन एकैचोटि एउटै समयमा अनि पूजा गर्न सक्यौँ भने सम्पूर्ण धनकुटाका पराजुली बन्धुहरूको मन मुटु र मस्तिष्क मिलेको छ है भन्ने कुराको प्रमाणित हुन्छ भन्ने मलाई लाग्छ।
अनि मैले थोरै भन्न मन
हजुर, भन्नुहोस् भन्नुहोस्।
कुल पूजा कुल देवता भनेको यस्तो चिज हैछ, जसले एकता तोड्न खोज्यो त्यसलाई चाहिँ उनी भगवान्ले पनि तितर बितर गरिदिँदा रहेछन्। हिजो हाम्रो यो कुल फोर्नमा कसको चाहिँ हात हो, तिनको के अवस्था भयो मैले व्याख्या गरेर नामै प्रचार प्रसार गर्न परेन, म गर्न परेन। तर त्यो कुलको अपहेलना गरेको मान्छेको आज चाहिँ के अवस्था भयो त्यो सबैले बुझिदिनु पर्यो। र हामी अरू राखेका जतिले त्यस्तो पऱ्यो, हामी चाहिँ त्यतापट्टि जान भएन। हामीले सबै हामी दाजुभाइ एक हौँ। हामी चाहिँ सबै कुनै जुठा सुत्केरा इत्यादि केही पर्यो भने हामीले चाहिँ त्यसलाई मिचेर जितेर गर्न चाहिँ नहुँदो रहेछ भन्ने कुरो पनि बुझ्नु पर्यो। होइन उसले गरेको उसले गरेको मैले पनि गर्छु भनेर अलि उ गरेर जितेर चाहिँ गर्न पक्कै हुँदैन। त्यो चाहिँ त्यसले उल्टो फल पाइन्छ। यो कुरो सत्य ध्रुव सत्य हो। यसलाई चाहिँ अन्यथा चाहिँ नसोच्नु होला। के भन्यो फल्नाले भनेर एक्लैले भनेर चाहिँ नभन्नु होला। यो सत्य कुरा हो। यो सत्यको हामीले चाहिँ धेरै ठाउँमा देखिरहेको छ। म पनि अहिले 70 वर्षको भएँ, दुनियाँ डुलेको मान्छे हो म पनि। दुनियाँका कुराहरू मैले देखेका पनि छु, भोगेका पनि छु, अरूले भोगेका पनि देखेका छु, सबै कुरो छ। त्यसो हुँदाखेरि यो कुरालाई मान्छेले हामी के हौँ र हामी कसरी हामी चाहिँ प्रस्तुत हुनुपर्छ र के गर्नुपर्छ, के हो हाम्रो जिम्मेवारी, के दायित्व हो भनेर बुझ्न चाहिँ एकदम अति जरुरी छ। मेरो त्यही हो, त्यति हो।
धन्यवाद धेरै धेरै। हजुर भन्नुहोस्।
यो त खोल्न पर्ने होइन।
ल होइन ठिकै केही बालोबत्ती पाला बालौ ज्योति लाइनले यसो छर्क घन्टीहरू अनि त्यहाँबाट चाहिँ बाँध।
माथिबाट दबाएपछि बल्ल सुरु गर्यो।
केही भन्नुपर्ने छ?
केही भन्नुपर्ने छैन, अब हामी धुप गर्न जाँदैछौँ, त्यही हो कुराकानी।
विशेष गरी आजको दिन चाहिँ कस्तो?
अब ओभरअल भिडियोमा भनौँला, भोइस ओभर राखिदिने हो क्या पछि अन्त।
एडिट बवाल गर्छौ तिमीले, टाइम लाग्छ कि होइन?
ठिकै छ, टाइम डेन्जर लाग्छ कि यस्तो होइन, यस्तो छ समय दिन सक्ने त अब 2 दिन त भ्याइन्छ कम्प्लिट, तर समय दिनु भ्याइँदैन। 11 वर्षसम्म काममा भइन्छ, अनि त्यसपछि जाने हो 1 वर्षसम्म 2 वर्षसम्म इट हान्ने हो, त्यहाँ अरू काम हुन्छ, लफडा हो कि।
यो बोक्राले के के गर्ने गर्दछ, यो बोक्राले के के गर्ने गर्दछ।
सही काम गर्छ तिम्रो आमा।
मलाई खिचियास
खिचेर एक्लै बाउसरा जाने हो क्या च्याट्ट।
चट्ट त पातलो रहेछ यहाँले कपडा लाएर मात्रै रहेछ त अलि त पातलो रहेछ यहाँले कपडा लाएर मात्रै रहेछ त अलि ठुलो
त्यसै भक्कु लाएर हिँड्छु त म, पातलो त छु नि, अब खिरिलो शरीर हो।
दिएको रहेछ नि होइन?
उसलाई भगवान्लाई चढाउने हो, त्यो मैले मेरा आत्माले जे भन्छ मैले त्यही गर्छु।
तपाईँ के उता जानु कि टिसर्ट खोल्नु त?
सम्पूर्ण कुलदेवताको
ल धुप दियो, ल धुप दियो, धुप दियो, कोइला कोइला राख्नु, कोइला थप्दियो अर्का नयाँ नयाँ कोइला ल्याउँ त।
ल भयो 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 भयो।
होइन, हाम्रो कुलान दिएको यतै हुनुहुन्छ।
आगो तातै भएन, कोइला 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 आगो तातो भएन, तुरुन्तै तुरुन्तै चाहियो। यो कोइला ल्याउनुहोस्,
अलि ल्याउनु न कोइला।
भिडियो बनाएर पनि त अरूले हेर्न पाइयो नि। हो, त्यसरी छोडिदिनु।
कोइला आएन, कोइला
कति ढिलो मारिकन त्यहाँ ल्याउने पनि।
ल आयो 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 ल
ल्याउन अलि धेरै ल्याउँ त।
उसले कोइला ल्याउनु अरे, उसले कोइला ल्याउनु जानेको
होइन, अब यहाँ राजु दाइ हुनुहुन्छ, कति
सत्य परमेश्वरी परम प्रभु भन्नुहोस्, तपाईँ आफ्नो परिचयबाट खुल्नुहोस्, खुल्नुहोस्, हामी सबै भक्तहरू तपाईँका सामुन्ने छौँ।
बापु, आजसम्म तिमीहरूको कति पुस्ता गए के भए तिमीहरूलाई सायद थाहा छैन। आजसम्म 70-75 वर्ष भयो बाबु, यस्तो दिन जुरेको थियो।
यस्तो दिन भनेको राम्रो दिन मान्नुभयो तपाईँले? यो श्रद्धालाई तपाईँले स्वीकार्नुभयो?
यो बाबु आज जस्तो दिनमा कति वर्ष भयो होला, कहिले मेरो थानमा आएन बाबु, तर हामी जहाँ बोलायो त्यहीँ जान्छौँ। एउटा दुईटा चारवटा मनुष्य कुपात्रहरूले गर्दा मात्रै हामीलाई दुःख लाग्छ बाबु, अरू केही भनी भन बाबु।
यो हामीलाई चाहिँ जुठो सुत्केर चाहिँ बार्दैनन् किन?
बाबु, जसले बार्ने नमार्ने यो मनुष्य चोला हो बाबु। कालान्तरमा अघि पछि त्यो कुराले राम्रो गरेको छैन। वल्तिर पल्तिर तलतिर मासतिर दायाँ बायाँ हेर्दा पनि थाहा पाउन पर्ने बाबु।
ल, अरू कसैलाई केही सोध्न मन छ भने भन है।
केही
पहिला अझै ल्याऊँ है भाइ।
बाबु, नत्र
हल्लीलाई दुःख नदिउँ, हल्लीले हल्लीले
ल ठिक छ। अब तपाईँ शान्त हुनुहोस्, शान्त हुनुहोस्। तपाईँ खुसी हुनुभयो, हामी पराजुलीहरूका लागि त्यो नै महत्त्वपूर्ण छ। हामी पनि खुसी छौँ। तपाईँहरूले खुसी मान्नुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्। वरदान माग्ने भक्तहरू यहाँ छन्, ती तपाईँले भनेका 4-5 जनालाई पनि तपाईँ कुल भएका कारणले तपाईँले सुधार दिनुहोस्, अझै सुधार दिनुहोस्। कुलको नीति नियममा ल्याउन प्रेरित गर्नुहोस्, तपाईँहरूले गर्नुहोस्, दुःख नदिनुहोस्।
के छ?
ल ल
ल
अगरबत्ती यहाँ छ।
पुग्नै पुग्दैन, धेरै चाहिन्छ भन्नुहुन्छ।
ल म कोइला लिएर आएको है दाजु।
ल परमेश्वर, हे देव तिम्रो थाना आज टिकाको घर परोस् चाहिँ गुरसले कहिले नटुटोस्, मनका कुराहरू पुरै गराउँछु। कसैको चाहिँ ऊ भयो भनेर चाहिँ शत्रुले हेप्न नपरोस्। हे परमेश्वर, कुलदेवता परमेश्वर, हामीले केही जाने छैनौँ, तिमी चाहिँ नि ऊ हौ, हामी चाहिँ नि अन्जान हौँ। हामीले हाम्रो कोही परदेशतिर भएका कुनै जाति बढिया होस् परमेश्वर, चाहिँ कसैलाई चाहिँ केही उ नहोस् परमेश्वर, नराम्रो कुरो सुन्न नपरोस्, राम्रै कुरा सुन्न परोस्। जय।
ल म निक्लिने है।
केही सोध्न छ भने सोध्ने है, अलिक जानेको मान्छे।
ल कुलानी देवता भनिदिनु पर्यो, यो पुस्ता कति पुगेको, पराजुली बन्नु बन्नुमा कहिले कसको पूजा कहिले कसको पूजा कहिले, जुठो सुत्केरो नबार्ने, 6 दिनका दिन चोखा राखेर 7 दिनका दिन पूजा गर्न हुने हो कि होइन भनिदिनु पर्यो।
हुँदैन, हुँदैन, हाम्रो पुस्ता पुगेकै छैन, पुगेकै छैन। मिचेर हिँड्छौ, हिँड्छौ मिचेर। हुँदैन, हुँदैन, हुँदैन।
6 दिनका दिन चोखा राखेर गर्यो पूजाले हजुर खुसी हुनुहुन्छ?
हुँदैन, हुँदैन, छैन, छैन, एक छैन, दुई छैन, तिन छैन, चार छैन, पाँच छैन, छ छैन, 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 छैन।
अनि चेष्टा दिन पर्थ्यो नि त हजुरले, अलिकति चेष्टा यो पूजा गर्ने बेला भएको छैन, पूजा गर्न हुन्न भनेर चेष्टा किन दिनु भएन?
हेर्दै जाऊ अब के के हुँदै जान्छ, अब हेर्दै जाऊ न अब के के हुँदै जान्छ। हेर आजको चाहिँ मुक्सिरी पूर्णे तिमीहरूले चाहिँ मलाई चाहिँ वर्षौँ वर्षौँ पहिल्यैको दिन समात्यौ, आज पहिल्यैको दिन बल्ल वर्षौँ वर्षौँको दिन बल्ल समात्यौ बाबु।
आजको दिन ठिक छ, हामीले सधैँ यो पूर्णिमाको दिन पूजा गर्ने भने के हुन्छ?
हेर बाबु, हेर मुक्सिरी पूर्णे जस्तो कुरो चाहिँ नि केही छैन। हेर हेर हेर, तिमीले चाहिँ मुक्सिरी पूर्णिमा देऊ न मलाई। परार पनि भनेको छु मैले, पोहोर पनि भनेको छु।
अनि यो खुट्टालाई विभिन्न ठाउँमा सार्ने, यता लाने उता लाने,
म कहीँ जान्न, म कहीँ जान्न, म ग आउनु यी बस्यो मेरो ठिक फेरि मेरो थप यही हो।
मक्सिरमा थुनी हो भने अरू कुन दिन गर्दा ठिक हुन्छ?
फाउन
फागुनमा लगनको दिन।
लगन पारेर लगनै गर्नुपर्छ अनि फाउनमा गर्ने।
अरू केही छ सोध्ने भए भन्नुहोस्। हुन्छ ल देवता।
यस हजुर चाहिँ खुसी हुनुहुन्छ नि आज हामीले गरेको आजको यो पूजाबाट हजुर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ नि?
प्रसन्न छु म, प्रसन्न छु म, प्रसन्न छु म, प्रसन्न छु म, प्रसन्न छु,
हामीबाट कुनै गल्ती भुलचुक भएको भए पनि माफ गरिदिनु होला, हामी सबैलाई राम्रो गराइदिनु होला, हामीले आँटेर गर्न खोजेका कामहरू सफल गराइदिनुहोस्।
एकदम खुसी छु।
हामी हजुरको शरणमा छौँ है।
पुग्छन् पुग्छन् पुग्छन्। हेर यहाँ चाहिँ कसैले चाहिँ भक्कल गरेर आएछौ भने अनि यति पाठा काट्दाखेरि उ गर्दाखेरि घन्टी चढाउँदा जे गर्दा पनि मैले यो भक्कलमा चाहिँ पुरा गरेको हुँ, मैले हेर पुरा भओस् भनेर धुप गर्नु, बत्ती बाल्नु।
हस्,
कसैको केही छ भक्कल पाठाहरू अनि ऊ छ चाहिँ जे छ त्यही गर्नु। अनि हेर गर्दाखेरि मैले धुप गर्छु गरेर मेरो भक्कल पुरा भओस् भनेर गर्नु।
ल हुन्छ, ल जय कुलदेवता, हाम्रो कुलानी कुलदेवता जय, जय कुलानी कुलदेवता जय, जय कुलानी कुलदेवता जय।
के छ पाठी लैसके। अब मैले चप्पल कहाँ राखेँ भन्ने कुरा हो कि। अब पाठो डोर्याए पनि जाने, चप्पल गायब भयो। ल गाइज, पाठा सबै च्याप च्याप पार्ने हो अब। त्यही हो कुराकानी।
काम त्यही हो।
नमस्कारम नमस्कारम।
अब एक घन्टामै कामै
यसरी म झलक लिँदै हिँड्दै गरेको छु, केही भन्न चाहनुहुन्छ आजको पूजाबारे?
पूजा बारेमा त अब यो हामी कुलाइनी पूजाको लागि आएको हो।
हजुर
अब यसमा सबै कुरा राम्रो भइरहेछ, परपरारभन्दा पनि राम्रो हुँदै गएको छ।
हजुर
केही बेलामा हामी दाजुभाइहरू छुट्टिने, अलग अलग हुने यस्तो विचार पनि सबैको आएको पनि हो।
हो
अहिले गएर सबै समेटिँदै समेटिँदै गएका छौँ। म त धेरै आइरहने मान्छे पनि हुँ।
हजुर
मेरो नाम गोपीकृष्ण पराजुली हो। म अहिलेभन्दा 32 वर्ष पहिल्यै म मणिग्रामतिर गएर बस्छु, नयाँ मिल 10 नम्बरमा बस्छु म।
हजुर हजुर
32 वर्ष पहिल्यै यहाँ छोडेर गए पनि म सालमा 8-10 पटक आउने, हप्ता 10 दिन बस्ने आए बेलामा गर्छु।
त्यसो हुँदाखेरि ठिक छ, कुलाइन पूजा बहुत राम्रो भएको छ। अरू धेरै कुराहरू युवाहरूले पनि धेरै राम्रो गर्नुभएको छ। अहिले पहिले जस्तो छैन, युवाहरू सक्रिय हुनुभएको छ।
हजुर।
यो हामीलाई खुसी पनि लागेको कुरा हो, किनभने अब उहाँहरूले गर्ने हो, उहाँहरूले गर्दाखेरि हामीलाई पनि समेटेर सोधिदिनु भयो भने त्यो बहुत राम्रो कुरा हो। त्यसो भएपछि यही हो कुरा अब अहिलेलाई।
हस्, धन्यवाद।
सबैलाई धन्यवाद छ, सबैलाई नमस्कार छ।
हस्, धन्यवाद।
होइन, त्यो घिउ लिएर जाने हो, त्यहाँ गर्ने कुरा गरेको उहाँ गएर त्यो तिमीहरूले खाजा पकाउने, रोटा पकाउने गर्ने खाने।
त्यो घिउ अब धारो पार्छन्, धारो काट्ने हो,
धारो सारो मैले त्यहाँ गर्ने कुरा गर्ने।
लगाइ चाहिँ अब पाठो फुकाउँदैछ हाम्रो सानो भाबीले। भाइले च्याट्ट पाठो फुकाउँछ अनि ट्याक्क बारमा लैजानुपर्छ। यो काटकुटको मैले भिडियो गर्दैन, बिचरा भोका थाकेछ क्या यार। त्यहाँ पनि गर्दैन, पु पनि गर्दैन। अह, त्यहाँ पनि गर्दैन, पु पनि गर्दैन यार बिचरा यार। के भयो हाम्रो पाठालाई? भोका आयो सबै पाठा। भोका आएर बिचरा थाकेछ क्या कि यार। त्यहाँ पनि गर्दैन, पु पनि गर्दैन त भए यार।
आज भ्लग चाहिँ धेरै जो हुने भयो।
धेरै जो हुने भयो कि।
लाइक, सेयर, सब्सक्राइब पनि धेरै जो हुनु पर्यो।
हुनु पर्यो।
तिमीले त्यताको त त्यो प्याक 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 सिङ्गल सिङ्गल लिने।
त्यो काटेको त हान्नु। हत्या हिंसा देख्न सक्नुहुन्छ तपाईँहरूले। लावारिस छन् पाठा आएर बोरा बोरा मरेर अहिले भर्खर प्या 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 गर्दै थिए, अहिले यस्तो छ हालत। पाठा पछाडि पछाडि।
खै खै।
कहाँ खाएको?
ल ल, खाएको मान्छेले यता, यो लिएको मान्छे यता पठाउनु त। लिएको मान्छे बाहिर
लिएको मान्छे बाहिर, लिँदै बाहिर जाऊँ।
लिँदै बाहिर जाऊँ। नअगाए घर गएर खाने हो, अहिले यहाँ प्रसादी खानु।
गाउँमा पकाएको, कुल मन्दिरमा पकाएको एकदम अर्ग्यानिक
स्पेसल।
अति मिठो।
अति मिठो, अति मिठो।
होइन कि यो मिठो हुन्छ कि यो मिठो हुन्छ कि।
बुवा म भोलि नके जान्छु कि। खाना पाकेको यता छ।